लागेर 500 जम्मा गर्ने अनि एउटा नामसारीको फारम र नागरिकता फोटोकपी लिएर यहाँ आउने। ए अर्को पनि छ भाइ, अझै छ पैसा तिर्नु पर्ने, कर पनि तिर्नु पऱ्यो।
कर पनि तिर्नुपर्छ र
अनि कर नतिरे नामसारी हुन्न नि।
त्यताबाट सबै
सोध, फोन गरेर सोध।
फोन नम्बर सबै।
98 41।
यहीँ छ यो 091 417 499 हान। कहिले किनेको गाडी हो तिमीले? अस्ति भर्खर भन्नाले
मोबाइल नम्बर भन्नु त 98। रसिद के गर्नुहुन्छ? लाइन लागेर काट्नुहुन्छ के गर्नु?
यो झ्यालमा गएर 734को यस्तो झन्डा माग्नु है, 734 यो झ्यालमा
कसरी काट्ने हो र?
अब लाइनमा लाग्यो भने लाइनमै काट्नु पऱ्यो, लाइनमा लागेन भने 200 रुपियाँ एक्स्ट्रा हालिदिनु पर्छ भित्रबाट कटाएर।
कर तिर्नु छ।
लाइनमा लागेन भने 200 एक्स्ट्रा।
लाइनमा लागेन भने 200 एक्स्ट्रा
चाहिने मान्दै मान्दैन होइन, साइन
कति लाग्ने हो जम्मा?
हालिदिनु पर्छ। 300 रुपियाँ, 300 रसिदको 200
हजुर? अँ
यसले माने, यसले मान्दै मान्दैन कि तुथीले।
एक्स्ट्रा हाल्यो भने 500 दिनु पऱ्यो।
ठिकै छ ल।
के गर्नु?
अरू के गर्नुपर्ने त्यसपछि? मैले गर्नु पर्दैन के?
त्यसपछि पहिला रसिद आउँछ, अरू काम गर्दै गर्ने, फारम सारम ल्याउने, गाडी चेक गर्ने, अरू लेख्ने काम अरू हुन्छ।
अहिले तपाईँको 75 76 77 77 78को कर तिर्दा आइसक्यो, साउनदेखि लागु
तपाईँहरूले गरिदिनुहुन्छ नि त्यो?
सब हामीले गर्ने।
भइसक्यो।
हँ, ल ठिकै छ, गरिदिनु नि त।
राम दाइ यार, के छ काम छ कि के छ तिम्रो?
ल्याउनु
छ काम छ के छ?
छैन भाइ, ल्याउनु पैसा ल्याउनु पैसा पैसा हजारै दिनु न नत्र।
1000?
नै 500 छैन भने हजारै दिनु भने हो कि 500 हाम्रो यता पनि चार्ज लाग्छ नि त, बराबरै हाम्रो चार्ज
ए कहाँ?
दाइ के छ, खाली हुनुहुन्छ?
लाग्छ।
लेख्नु थियो दाइ यार, हेर्नु न
कस?
लेख्न त म काली छु एकछिन,
यहाँ कि बसेर क्या।
म यो रसिद कटाउँछु।
पछि तपाईँ आउनु होला, म उठिहाल्छु।
एउटा नामसारीको फारम नागरिकता फोटोकपी ल्याउनु
तपाईँ आउनु होला, म उठिहाल्छु।
भने यार, नामसारीको फारम बाहिरबाट आउने नागरिकताको फोटोकपी गरेर ल्याउनु।